राजनीति नगर भन्ने विद्यार्थीहरूलाई, तर राजनीति नगर भन्नेहरूले राजनीति गरे हो यो कुरा, हैन? हाम्रो रिजल्ट बिग्रिनु भनेको के हो? यो राजनीति नै हो एउटा, हैन? यो राजनीति हो। त्यसकारण यसलाई गम्भीर रूपमा बुझ्न आवश्यक छ विद्यार्थी साथीहरूले। र यो राजनीति विरुद्ध, यो गलत राजनीति विरुद्ध ठिक राजनीति गरेर सडकमा आउनुपर्छ विद्यार्थी साथीहरू। र यो सडकमा आउनु भनेको, आफ्नो आवाज उठाउनु भनेको पनि राजनीति नै हो, हैन? त्यो राजनीतिलाई ठिक तरिकाले उठाउन सबै विद्यार्थीहरू एकजुट भएर अगाडि बढ्नु पर्यो।
नागरिक चाहिँ मरिराख्दाखेरि पनि राज्य जिम्मेवार नबनिरहेको चाहिँ हामीले विगत लामो समयदेखि देखेकै छौँ र यो 100 दिन नपुग्दै राज्यद्वारा नै कति मान्छेहरूको हत्या भइसकेको पनि छ, होइन? यो सुकुम्बासी समुदायमा पनि कति मान्छेहरूले हुन्छ सुसाइड गरेका, कोही चाहिँ यत्तिकै खान नपाएर मरेको पनि कन्डिसन छ। त्यही माथि पनि अहिले फेरि यो सरकारको यो नालायकीपन चाहिँ विद्यार्थीमाथि चाहिँ खनिरहेको चाहिँ हामीले देखिरहेका छौँ। विद्यार्थीहरूले सुसाइड गर्नुपर्ने कन्डिसन चाहिँ सिर्जना चाहिँ यो राज्यद्वारा गरिएको छ र राज्यको एउटा इन्स्टिट्युसनले राम्रो कामहरू गर्न नसक्दाखेरि चाहिँ नागरिकको जनजीविकाका सवालमा नागरिकको एउटा हक अधिकार चाहिँ खोसिएको महसुस हामीले भइरहेको छ। र यो रिजल्ट पनि यो पारदर्शी भएन भनेर विद्यार्थी साथीहरू उठाइराख्दाखेरि चाहिँ उहाँहरूको माग चाहिँ निशर्त पुरा गरिनु पर्यो र तत्काल सम्बोधन गरिनु पर्यो जस्तो लाग्छ शिक्षा मन्त्रीले।
ल, अब अन्तिममा विद्यार्थी सङ्गठनले यसको मुद्दा कसरी बोक्छ र कस्तो माग राख्छ विद्यार्थी सङ्गठनले?
अब मुख्य गरी चाहिँ हामीले विगतदेखि नै उठाउँदै आएको कुरा के भने विद्यार्थीलाई जति सक्दो बढी चाहिँ सहुलियत गर्नु पर्यो, अझ शिक्षा र स्वास्थ्य जस्ता नागरिकका आधारभूत आवश्यकताहरू चाहिँ राज्यले जिम्मेवारी लिन पर्यो भन्ने हाम्रो विगत लामो समयदेखिको माग छ। तैपनि यो आन्दोलनलाई हामीले मुख्य गरी हेर्दाखेरि चाहिँ उहाँहरूले उठाउनु भएको मागहरू चाहिँ तत्काल पुरा गरिनु पर्यो र त्यसको विषयमा चाहिँ हामी जुनसुकै हामीले गर्नुपर्ने सहयोगहरू, हामीले दिनुपर्ने, जनाउनु पर्ने ऐक्यबद्धताहरू पनि हामीले जनाइरहेका छौँ र यस अन्तर्गत चाहिँ उनीहरूले जुन रिटोटलिङको मागहरू गरिराख्नु भएको छ त्यो।
हिजो मूल्यवृद्धि हुँदा पनि हामी सडकमै थियौँ। प्रधानमन्त्रीले देशघाती अभिव्यक्ति जसरी दियो त्यसका विरुद्ध राष्ट्रियताको पक्षमा पनि हामी सडकमै छौँ। आज विद्यार्थीहरू पीडित छन्, त्यसका लागि पनि हामी आन्दोलनमै छौँ। सुकुम्बासीहरू चाहिँ तपाईँको समस्यामा छन्, 5 दिनभित्र निकाल्न खोजिराखेका छन्, त्यसका पक्षमा विरुद्धमा पनि हामी सडकमै छौँ। हामी त सधैँ सडकमा हो।
जस्तै अब यहाँको विद्यार्थीहरूको माग छ रिटोटलिङमा चाहिँ पैसा चाहिँ अब कम हुनु पर्यो अथवा निःशुल्क हुनु पर्यो भन्ने छ होइन।
हो हो हो।
सरकारले अब यो माग चाहिँ होइन, माग पुरा गर्न लागेन अथवा चाहिँ आनाकानी गर्यो भने विद्यार्थी नेताहरूको, विद्यार्थी सङ्गठनको भूमिका चाहिँ यसमा कस्तो हुन्छ?
होइन, यसमा सङ्घर्ष गर्ने भनेको मूलत विद्यार्थीहरूले हो। यसको नेतृत्व विद्यार्थी सङ्गठनले गर्नुपर्छ भनेर विद्यार्थी साथीहरूले भन्नुभयो भने हामी तयार छौँ। त्यसका लागि हामी जस्तो सुकै सङ्घर्ष गर्न विद्यार्थी सङ्गठनहरू तयार छ। हाम्रो सङ्गठन तयार छ। हामी सडकमा बस्नुपर्ने हो कि प्रधानमन्त्री कार्यालयमा घेराउ गर्न जानुपर्ने हो कि शिक्षा मन्त्रालयलाई चाहिँ तपाईँको चाहिँ शिक्षा मन्त्रालयको विरुद्धमा चाहिँ हामी आन्दोलनमा उत्रिनुपर्ने हो कि हामी सबै गर्न तयार छौँ। विद्यार्थीहरू सबैजना एकजुट भएर आउनु पर्यो। हामी सङ्घर्ष गर्न तयार छौँ। हामी जस्तो सुकै सङ्घर्ष गर्न तयार छौँ। यो विषयमा
विद्यार्थी नेताहरूले पनि विद्यार्थीको आवाज उठाइदिनु पर्यो है।
हामी आवाज उठाउनै यहाँ छौँ।
हजुर, उठाउँछु भन्ने अनि राजनीति ढाड सेक्ने होइन, त्यस्तो भयो क्या।
हामी आवाज उठाएको त हो नि यो। अहिले हामी होइन राजनीतिको कुरा मैले त त्यो भने के मलाई एक्सप्लेन गरिदिनु नि तपाईँले।
यहाँ कुरो चाहिँ यहाँ ठ्याक्कै यस्तो भयो क्या।
राजनीतिक ढाड सेक्ने भने के हो मलाई भनिदिनु नि त्यो कुरा।
जस्तै हुन्छ नि अब यहाँको चाहिँ अब कसरी हुन्छ, यहाँ आउने अनि एउटा कुरा उठाउने अनि राजनीति गर्ने बाटो क्या।
कस्तो कुरा उठाउने भने विद्यार्थीहरू पीडा भइराखेको छ, विद्यार्थीहरूको रिजल्ट बिग्रिराखेको छ, अनि नबोल्ने, चुप लाएर बस्दिने, घरमा सुत्दिने, म मिल्छ त्यो कुरा? म विद्यार्थी सङ्गठनको अध्यक्ष हुने अनि म विद्यार्थीहरूको चाहिँ के अरे यो अन्याय हुँदाखेरि चाहिँ म नबोल्ने भन्ने कुरा हुन्छ र अनि मैले बोल्दाखेरि चाहिँ मैले राजनीति गरेँ भन्ने कुरा हुन्छ? मैले त अधिकारको लागि बोले हो नि। विद्यार्थी सङ्गठन के का लागि? विद्यार्थीहरूको न्यायको लागि हो। आज शिक्षामा जसरी लुट भइरहेको छ त्यसका विरुद्ध हो विद्यार्थी सङ्गठन भनेको, होइन? शिक्षालाई निःशुल्क बनाउनु पर्यो, सबै नागरिकलाई समान शिक्षा हुनु पर्यो भनेर हामी बोलिरहेका छौँ। त्यसका लागि हो विद्यार्थी सङ्गठन, होइन?
जस्तै शिक्षा मन्त्री सस्मित पोखरेलको कार्यलाई लिएर विद्यार्थी नेताको हिसाबले कसरी हेरिरहनु भएको छ तपाईँले उहाँको कार्यलाई लिएर?
होइन, त्यो यो विषयलाई लिएर मात्रै होइन कि जस्तो आज हेर्नुहोस् न, एउटा भर्खरै बजेट आयो अस्ति। अब निजी विद्यालयमा पढेका विद्यार्थीहरूलाई चाहिँ अब ट्याक्स लाउने भयो नि त, होइन? जुन पहिला पनि फेल भइसकेको थियो त्यो विषय, 3% चाहिँ अब विद्यार्थीहरूको शुल्कमा अतिरिक्त चाहिँ ट्याक्स तिर्नुपर्ने भयो। त्यो भनेको के हो त? विद्यार्थीहरूको पक्षमा हो त त्यो निर्णय? त्यो निर्णय होइन नि त। त्यो भनेको त विद्यार्थीहरूलाई फेरि लुट्न पाउने भने हो। आज प्राइभेट स्कुलहरूमा होइन, महिनाको लाखौँ असुल्ने स्कुलमा चाहिँ राज्यले अनुदान दिइराखेको छ 15 करोड रुपियाँ। त्यो के हो त? त्यो पैसा चाहिँ एउटा सामुदायिक विद्यालयमा दिएको भए त्यो सामुदायिक विद्यालयमा चाहिँ निःशुल्क रूपमा विद्यार्थीलाई पढाउन सकिन्थ्यो होला नि, होइन र? हाम्रो कुरो त त्यहाँनिर हो। त्यो हुँदाखेरि यिनीहरूले विद्यार्थीको पक्षमा त केही गरेकै छैन नि, होइन? के गर्नु पर्यो त? शिक्षालाई समान बनाउनु पर्यो। आज जुन दोहोरो शिक्षा छ नि, पैसा हुनेले पढ्न पाउने, होइन? यहाँ 5 लाख तिर्ने पनि हुने, 6 लाख तिर्ने पनि हुने, 20 लाख तिर्ने पनि हुने विद्यार्थीहरू, कोही चाहिँ तपाईँको महिनाको वर्षको 1000 रुपियाँ तिरेर पढ्ने पनि विद्यार्थी हुने। त्यसले कस्तो नागरिक उत्पादन गर्छ त? समान नागरिक उत्पादन गर्छ होला त? एउटै देशमा जुन शिक्षा भनेको के बेचबिखन गर्ने, व्यापार गर्ने चिज हो? होइन नि त।
शिक्षा भनेको यो देशमा जन्मिसकेपछि कुनै पनि विद्यार्थीले नैसर्गिक रूपमा उसको मौलिक अधिकार भएर जन्मिन्छ, के अरे हुन्छ होइन।
भनेपछि
आज संविधानमा हेर्नुहोस् न, शिक्षालाई अनिवार्य र के भन्छ त, आधारभूत शिक्षालाई अनिवार्य र निःशुल्क भनिएको छ। माध्यमिक शिक्षा हो, माध्यमिक शिक्षालाई निःशुल्क भने त्यो लागू छ त?
संविधानमै लेखेको छ।
आज बालेन शाह हिजो यहाँ काठमाडौँको मेयर हुँदै गर्दा सबैभन्दा धेरै चर्को चाहिँ तपाईँको शुल्क असुल्ने सामुदायिक विद्यालयहरू यहीँ काठमाडौँमा छन्। त्यो कुरामा खोइ बोले
ल अब अन्तिममा जस्तै अब यो सरकारले इनकेस यो माग पुरा गरेन भने विद्यार्थी सङ्गठनहरूले के सडक सङ्घर्ष नि गर्छ कि के हो?
हामी सडक सङ्घर्षमै त छौँ, यो सडक सङ्घर्ष नै हो। अब यसले पनि भएन भने हामी जुनसुकै तहको सङ्घर्ष गर्न हामी तयार छौँ होइन। त्यो हुँदाखेरि म सबै विद्यार्थीहरूलाई भन्न चाहन्छु, हामीलाई के भनिँदै आयो भन्दाखेरि राजनीति नगर भन्ने विद्यार्थीहरूलाई, तर राजनीति नगर भन्नेहरूले राजनीति गरे हो यो कुरा होइन। हाम्रो रिजल्ट बिग्रिनु भनेको के हो? यो राजनीति नै हो एउटा होइन, यो राजनीति हो। त्यसकारण यसलाई गम्भीर रूपमा बुझ्न आवश्यक छ विद्यार्थी साथीहरूले। र यो राजनीति विरुद्ध, यो गलत राजनीति विरुद्ध ठिक राजनीति गरेर सडकमा आउनुपर्छ विद्यार्थी साथीहरू। र यो सडकमा आउनु भनेको, आफ्नो आवाज उठाउनु भनेको पनि राजनीति नै हो होइन। त्यो राजनीतिलाई ठिक तरिकाले उठाउन सबै विद्यार्थीहरू एकजुट भएर अगाडि बढ्नु पर्यो।
ममता अधिकारी पनि विद्यार्थीहरूको चाहिँ आन्दोलनमा चाहिँ समर्थन जनाउन आउँछ, म उहाँलाई स्वागत गर्न चाहन्छु। म्याम स्वागत छ हजुरलाई।
धन्यवाद, धन्यवाद।
हजुर पनि यो विद्यार्थीको यो आन्दोलनप्रति चाहिँ एकपल्ट जनाउनु भयो, किन र के को लागि हो भन्नुहोस् त?
यो मुख्य गरी विद्यार्थी सङ्गठन र विद्यार्थी आन्दोलन भनेको प्रतिपक्षी आन्दोलन हो पहिलो कुरा, र दोस्रो कुरा चाहिँ विद्यार्थी सङ्गठनको आफ्नो समुदाय कुन हो भन्दाखेरि चाहिँ समुदाय भनेकै विद्यार्थी हो। त्यही भएर चाहिँ विद्यार्थीका हकहित र अधिकारका पक्षमा विगत लामो समयदेखि हामी आवाज उठाउँदै आएको र हकहित र अधिकारका पक्षमा लड्दै आएको हुनाले आज फेरि पनि विद्यार्थीलाई समस्या पर्दाखेरि चाहिँ हामी अहिले माइतीघर मण्डलामा आएर हाम्रो सङ्गठनको तर्फबाट चाहिँ ऐक्यबद्धता जनाइरहेका छौँ।
जस्तै अहिलेको सरकारमा शिक्षा मन्त्री सस्मित पोखरेलले वाहवाही पाउँदै गर्दा होइन 35 दिनमा चाहिँ रिजल्ट निकाल्नु भयो, त्यस्तै एसईको रिजल्ट पनि छिट्टै निकाल्नु भयो होइन। तपाईँ विद्यार्थी नेत्री पनि भएको हिसाबले किन यसरी विद्यार्थी असन्तुष्टि भएर चाहिँ सडकमा आउनै पर्ने कारण के रहेछ बुझ्नुभयो तपाईँले?
यसमा चाहिँ मुख्य गरी हामीले हेर्न पर्ने विषय के छ भने अहिले यो बिदाको कुरा छ नि, विकली 2 डेज भ्याकेसन दिने कुरा छ नि, बिदा दिने कुरा छ नि, यो कुरा पनि आफैमा एउटा गलत छ भनेर पनि हामीले बोल्दै आएका छौँ। र यसमा चाहिँ के छ भने मुख्य गरी चाहिँ हाम्रो पाठ्यक्रमहरू अन्तर्गत हामीले बनाएको पाठ्यक्रमहरू हेर्दाखेरि चाहिँ 2 दिन आइतबार पनि पढाउने भन्ने खालको छ, तर अहिले पाठ्यक्रम नै एकदम जे भने पाठ्यक्रम कम्प्लिट हुन्छ कि हुँदैन समयमा भन्ने खालको चुनौती पनि त्यत्तिकै छ। र त्यो विषयमा पनि हामीले शिक्षा मन्त्रालयलाई विगत लामो समयदेखि ध्यान आकर्षण गर्दै आएका छौँ। र अहिले पनि यो छिटो काम गर्ने नाममा, यो छिटो स्टन्ट गर्ने नाममा होइन, यो देखाउने नाममा, यो पपुलारिटी गेन गर्ने नाममा चाहिँ विद्यार्थीको भविष्यमाथि चाहिँ खेलबाड गरिनु हुँदैन भन्ने चाहिँ हाम्रो ठम्याइ छ। र त्यही भएर चाहिँ हामी अहिले ऐक्यबद्धता जनाउन आन्दोलनमा आएका छौँ।
जस्तै तपाईँहरू विद्यार्थी नेत्री होइन, विद्यार्थी नेत्री विद्यार्थीकै लागि हक हितको लागि बोल्ने भनेर नै तपाईँहरू आउनुभएको छ होइन। तर यसरी विद्यार्थीहरू यसरी अहिले जुन हिसाबमा हुन्छ नि, अब कतिले त सुसाइड पनि गर्नुभयो होइन, यसमा विद्यार्थी नेत्रीको हिसाबले अब कसरी सस्मित पोखरेललाई अथवा सरकारलाई कसरी ध्यान आकर्षण गराउन चाहनुहुन्छ तपाईँहरू?
अब दुईटा कुरा हो। अहिले जुन विद्यार्थी साथीहरूले जुन मागहरू राख्नु भएको छ त्यो मागहरू चाहिँ निशर्त पुरा गरिनु पर्यो। र त्यसमा चाहिँ मुख्य गरी उहाँहरूले उठाउनु भएको कुरा के छ भने एउटा चाहिँ रिटोटलिङको लागि चाहिँ फ्री हुन पर्यो भन्ने छ र अर्को चाहिँ कपी पनि रिचेक हुन पर्छ भन्ने छ नि त। यो कुरा चाहिँ सरकारले चाहिँ आफ्नो तर्फबाट सहुलियत गर्नुपर्छ। र यो सुसाइडको कुराहरू चाहिँ यो नागरिक चाहिँ मरिराख्दाखेरि पनि राज्य जिम्मेवार नबनिरहेको चाहिँ हामीले विगत लामो समयदेखि देखेकै छौँ। र यो 100 दिन नपुग्दै राज्यद्वारा नै कति मान्छेहरूको हत्या भइसकेको पनि छ होइन। यो सुकुम्बासी समुदायमा पनि कति मान्छेहरूले हुन्छ सुसाइड गरेका, कोही चाहिँ यत्तिकै खान नपाएर मरेको पनि कन्डिसन छ। त्यही माथि पनि अहिले फेरि यो सरकारको यो नालायकीपन चाहिँ विद्यार्थीमाथि चाहिँ खनिरहेको चाहिँ हामीले देखिरहेका छौँ। विद्यार्थीहरूले सुसाइड गर्नुपर्ने कन्डिसन चाहिँ सिर्जना चाहिँ यो राज्यद्वारा गरिएको छ र राज्यको एउटा इन्स्टिट्युसनले राम्रो कामहरू गर्न नसक्दाखेरि चाहिँ नागरिकको जनजीविकाका सवालमा नागरिकको एउटा हक अधिकार चाहिँ खोसिएको महसुस हामीले भइरहेको छ। र यो रिजल्ट पनि यो पारदर्शी भएन भनेर विद्यार्थी साथीहरू उठाइराख्दाखेरि चाहिँ उहाँहरूको माग चाहिँ निशर्त पुरा गरिनु पर्यो र तत्काल सम्बोधन गरिनु पर्यो जस्तो लाग्छ शिक्षा मन्त्रीले।
ल अब अन्तिममा विद्यार्थी सङ्गठनले यसको मुद्दा कसरी बोक्छ र कस्तो माग राख्छ विद्यार्थी सङ्गठनले?
अब मुख्य गरी चाहिँ हामीले विगतदेखि नै उठाउँदै आएको कुरा के भने विद्यार्थीलाई जति सक्दो बढी चाहिँ सहुलियत गर्नु पर्यो। अझ शिक्षा र स्वास्थ्य जस्ता नागरिकका आधारभूत आवश्यकताहरू चाहिँ राज्यले जिम्मेवारी लिन पर्यो भन्ने हाम्रो विगत लामो समयदेखिको माग छ। तैपनि यो आन्दोलनलाई हामीले मुख्य गरी हेर्दाखेरि चाहिँ उहाँहरूले उठाउनु भएको मागहरू चाहिँ तत्काल पुरा गरिनु पर्यो र त्यसको विषयमा चाहिँ हामी जुनसुकै हामीले गर्नुपर्ने सहयोगहरू, हामीले दिनपर्ने जनाउनु पर्ने ऐक्यबद्धताहरू पनि हामीले जनाइरहेका छौँ। र यस अन्तर्गत चाहिँ उनीहरूले जुन रिटोटलिङको मागहरू गरिराख्नु भएको छ त्यो चाहिँ कुनै पनि फी नलाग्ने गरी हुन्छ नि, उहाँहरू त पीडित हुनुहुन्छ, तर उहाँहरूमाथि चाहिँ त्यो एउटा हुन्छ नि फेरि त्यो एकदम ठुलो मात्रामा महँगी बढाएर होइन, कपी रिचेक गर्ने व्यवस्थापन नमिलाएर चाहिँ उहाँहरूमाथि अन्याय गरिँदैछ। त्यसको लागि चाहिँ सरकार चाहिँ जिम्मेवार बन्न पर्यो, अपरिपक्व बन्न भएन भन्ने चाहिँ हाम्रो छ। धन्यवाद।
विद्यार्थी सङ्गठनहरूले चाहिँ निस्वार्थ ढङ्गले राजनीतिक भन्दा पनि विद्यार्थीकै मात्रै मुद्दा बोकेर यसमा जान्छ होइन?
एकदमै हिजोका दिनहरूमा पनि हामीले एउटा करेक्सन गर्नुपर्छ जस्तो लाग्छ, कतिपय कुराहरू आत्मआलोचित पनि हुनपर्छ जस्तो लाग्छ र हामी हाम्रो समुदायप्रति चाहिँ जिम्मेवार छौँ र हाम्रो समुदाय भनेको विद्यार्थी हो। हामीलाई अरू विषय त छँदैछ, अरू विषय जनजीविकाका सवालमा, राष्ट्रियताका सवालमा पनि हामीले आवाज उठाउँदैछौँ, आवाज उठाउँदै आएका छौँ। तर पनि हाम्रो मुख्य कुरा भनेको हाम्रो समुदाय हो, हाम्रो समुदाय भनेको विद्यार्थीहरू हो र विद्यार्थीका पक्षमा चाहिँ हामी अन्तिमसम्म लड्न तयार छौँ।
एक्सपेक्टेसन गर्नुभएको थियो के हो यसमा अलिकति ठिकै डिटेलमा बताइदिनुहोस् त।
जसमा मैले ए प्लस सोचेको थिएँ त्यसमा डाइरेक्ट सीमा झरेको छ, जसमा मैले ए सोचेको थिएँ डाइरेक्ट त्यो डीमा झरेको छ। अब बी प्लस सोचेकोमा त अब के आयो होला, हजुर आफै विचार गर्नु।
जस्तै अब रिजल्ट भनेको कुरा त फेरि एक्सपेक्टेसन अनुसार पनि आउँदैन नि होइन र? जस्तो आफूले एक्सपेक्ट गरेको छ फेरि त्यस्तै आउँछ भन्ने पनि छैन नि होइन र म्याम?
अनि ए प्लस सोचेको छ भने त डी त झर्दैन, एसम्म त आउँछ नि, बीसम्म त आउँछ नि, डी त झर्दैन नि त।
अनि यसमा सुविधाहरू पनि छ तपाईँहरूलाई, एनइबीमा गएर रिटोटलिङहरू गर्न हरेक सुविधाहरू छ, त्यो बाटो किन अप्नाउनु भएन?
अनि सुविधाको लागि हामीसित पैसा छैन, हामी स्टुडेन्ट हो, हामीले इफोर्ट लाउन सक्दैनौँ त्यति धेरै पैसा। 6-6 हजार रुपियाँ हामीले कहाँदेखि ल्याउने? पहिला 500 रुपियाँ थियो रिटोटलिङको, अहिले 1000 रुपियाँ छ। सबैजनाले त रिटोटलिङ गर्न सक्दैन नि त, अनि सबैसित पैसा हुँदैन। काठमाडौँ आएर बस्ने मान्छे सबै प्राय मध्यमवर्गको हुन्छन्, सबैसित महिनामा एकचोटि मात्रै पैसा हुने हो, सबैसित पैसा हुन्छ कि हुँदैन थाहा हुँदैन। मसित पनि पैसा नभएको कारणले मैले पनि रिटोटलिङ गर्न पाएको छैन।
तपाईँ आफू पनि एक फेर के अरे रिटोटलिङ पैसाको अभावको कारणले चाहिँ तपाईँले पनि रिटोटलिङ गर्न पाउन सक्नु भएको छैन भन्नुभयो होइन? किन, के छ तपाईँको घर अवस्थाको कारणले गर्दा हो? किनभने
मेरो घरको अवस्था, मेरो मामु मात्र हुनुहुन्छ, बाबा हुनुहुन्न। मामु चाहिँ बाहिर इन्डिया हुनुहुन्छ, जो मामुसित महिनामा एकचोटि पठाइदिनुहुन्छ, अनि महिनामा एकचोटि पठाएको पैसाले रुमको भाडा तिर्ने कि रिटोटलिङ गर्ने मैले?
अहिले रिटोटलिङको फी चाहिँ कति रहेछ म्याम? किनभने हामी पनि हाम्रो पालोमा लगभग 500 जति छ जस्तो लागेको थियो I think. तपाईँहरूको पालोमा आइपुग्दा कति रहेछ, के रहेछ?
अहिले त ठ्याक्क 500 रुपियाँ प्लस भएर 1000 रुपियाँ भएको छ। 500 रुपियाँ ठिकै थियो, अहिले 1000 रुपियाँ किन बढाएको? रिटोटलिङ गरिसकेपछि बल्ल रिचेकिङ प्रोसेसमा जान्छ, फेरि 2000 रुपियाँ प्लस लाग्छ। अनि त्यो पैसा कहाँदेखि ल्याउने हामीले? हामीलाई केही चाहिएको होइन, हाम्रो एकचोटि फेरि कपीहरू पुनः चेक हुन पर्यो, हामीलाई रिटोटलिङ पनि फी कम गर्न पर्यो, हामीलाई फ्रीमा रिटोटलिङ चाहियो।
तपाईँहरूको माग भनेको रिटोटलिङको लागि कस्ट कम हुन पर्यो होइन, फ्रीमा चाहिँ पाउन पर्यो भन्ने तपाईँहरूको माग रहेको छ सरकार।
हजुर, हामीलाई चाहिँ एजुकेसन, हामीलाई व्यापार चाहिएको होइन, एजुकेसन भनेको हाम्रो भविष्य हो, हाम्रो भविष्य त खेलबाड गर्न पाइँदैन एनइबीले।
पाइँदैन। जस्तै व्यक्तिगत रूपमा पनि तपाईँ कुन मध्यमको मान्छे हुनुहुन्छ, तपाईँलाई आफूलाई व्यक्तिगतमा पनि रिटोटलिङ गर्न कतिको गाह्रो भइरहेको छ, तपाईँको आफ्नो व्यक्तिगत धारणा पनि राखिदिनुहोस् न।
मलाई अब मलाई एउटा विषयमा भए त हुन्छ नि, मलाई छवटै विषयमा मलाई आफ्नो मार्कसिट त बुझेको छैन, जोमा सोचेको जस्तो छैन, जोमा ए प्लस सोचेको त्यहीमा सी आएको छ, जसमा ए सोचेको त्यहीमा डी आएको छ। अनि म कसरी इफोर्ड गर्न सक्छु अब त्यत्रो पैसा? 6000 रुपियाँ छ। अनि
तपाईँको घर चाहिँ कता कता भन्नुभयो अरे तपाईँको घर?
मेरो घर कोलपुर हो।
कोलपुर। एउटा निम्न वर्ग, एउटा मध्यम वर्गको मान्छे अहिले काठमाडौँमा चाहिँ बसेर अध्ययन गरिराख्नु भएको छ। तपाईँलाई यो धेरै गाह्रो भइरहेको छ होइन? कति लगभग तपाईँको कति लाग्ने भयो अरे रिटोटलिङ गर्न जम्मै?
मलाई रिटोटलिङ गर्न सबै गरेर 6000 रुपियाँ लाग्छ। रिटोटलिङ गरिसकेपछि फेरि इक्जाम फर्म फेरि भर्नु पर्यो, त्यसको छुट्टै कस्ट छ। रिटोटलिङ गरेर पनि त अनि मार्क्सहरू चेन्ज आउँछ भन्ने फिक्स छैन नि त, अनि अनचेन्ज आउन सक्छ। अनि फेरि रिचेक गर्दाखेरि फेरि 2000 रुपियाँ, 12,000 फेरि कहाँदेखि ल्याउने?
जस्तै तपाईँहरू त व्यक्तिगत रूपमा तपाईँलाई एकदम कस्तो होइन, एकदम तपाईँहरू मेन्टली पनि प्रेसर हुनुहुन्छ होइन, तपाईँहरू जस्तो धेरै साथीहरू प्रेसर हुनुहुन्छ होइन, त्यसमा तपाईँहरू सरकारलाई अथवा सस्मित पोखरेललाई चाहिँ के भन्न चाहनुहुन्छ सम्बन्धित निकायलाई?
म चाहिँ के भन्न चाहन्छु भने माननीयज्यू, हामीलाई पनि रिटोटलिङ फ्रीमा हुनु पर्यो, म जस्तै कैयौँ विद्यार्थीहरूको गुनासो छ, मार्क्स राम्रो आएको छैन। मैले त एउटाको त गल्ती भयो, हजारौँ विद्यार्थीको त गल्ती हुँदैन नि त। अनि हामीलाई फ्री रिटोटलिङ चाहियो, एजुकेसनमा हामीलाई व्यापार चाहिएन, एजुकेसन नै चाहियो।
अनि जस्तै तपाईँहरू जस्तै साथीहरू हुन्छ नि, साथी सर्कलहरू होइन, उहाँहरू पनि सबैजना त किनभने यस्तो प्रोटेस्टमा त एकै बत्ता त जनाए पनि यहाँ आउनु भएको छैन होला। उहाँहरूको कुराहरू के छ, उहाँहरूको अवस्था के छ? कोही त एकदम
उहाँहरूको, मेरो साथीहरूको मेरो भन्दा नि खत्तम सिचुएसन छ। मेरो साथीहरूलाई नेपाली लागेको, जो गभर्मेन्ट स्कुलमा पढ्छ नेपाली विषय लागेको छ, जसको इङ्ग्लिसमा A+ आउने त्यसलाई D आएको छ, जसको कहिले पनि क्लास टप गर्ने मान्छे, जो क्लास टप गर्ने मान्छेको होइन जुलोजी बायोलोजीमा एनजी आएको छ कि रुँदै बसिरहेको छ। जो टिचरको मेरो साथी टिचरको ऊ हो, छोराछोरी हुने छोरी हुन होइन, टिचरको प्यारेन्ट्स टिचर छ होइन, छोरीको बायोलोजीमा एनजी छ। अनि त्यो अभिभावकले के सोच्यो होला, अनि के बित्यो होला अभिभावक माथि र हामी माथि।
तपाईँहरूले पहिला सुरु एनइबी सम्बन्धित निकाय ठाउँमा जानुभयो कि भएन? उहाँहरूको प्रतिक्रियाहरू कस्तो पाउनुभयो तपाईँहरूले? तपाईँहरू जानुभयो कि भएन?
म चाहिँ गएको थिइनँ, मेरो ग्रुपको लिडरहरू चाहिँ जानुभएको, त्यहाँ गएर चाहिँ अनुमति प्राप्त लिएर आउनुभएको थियो।
एनइबी नै जानुभएको थियो।
त्यही अनुमति प्राप्त अनुसार आजको डेट चाहिँ फिक्स भएर हामी यहाँ सडकमा आन्दोलन गरेको हो।
जस्तै अब तपाईँले अन्तिममा तपाईँ जस्तै तपाईँ लगायत यहाँ नआउनु भएको एकैपल्ट जनाउनु भएको सम्पूर्ण विद्यार्थीको तर्फबाट नेपालको गभर्मेन्ट र एजुकेसन मिनिस्टरलाई चाहिँ केही भन्न चाहनुहुन्छ सम्बन्धित निकायहरूलाई?
एजुकेसन मिनिस्टरले चाहिँ के भन्नुभएको थियो भने फेसबुकमा चाहिँ लेख्नुभएको थियो, शिक्षालयबाट, शिक्षा मन्त्रालयबाट हाम्रोबाट कुनै पनि त्रुटि भएको छैन भन्नुभयो होइन। अनि त्रुटि नै भएको छैन भने रिटोटलिङ किन गर्ने, त्रुटि नै छैन भने 1000 रुपियाँ किन तिर्ने हामीले? अनि रिटोटलिङ गएर फेरि अनि त्यो चेन्ज नि जसको रिटोटलिङमा चेन्ज आउँछ भने अनि त्यसको जवाफ चाहिँ कसले दिने? शिक्षा मन्त्रालयले दिनुहुन्छ, कसले दिन्छ? त्रुटि नै छैन भन्नुहुन्छ होइन। अनि हामीले रिटोटलिङ गरेपछि हाम्रो न मार्क्स त चेन्ज हुन्छ नि त, अनि त्रुटि बिना त मार्क्स त गडबडी हुँदैन। अनि हामीलाई चाहिँ फ्री रिटोटलिङ हुन पर्यो। हामीलाई छिटो छिटो चाहिएको होइन, हामीले गरेको मेहनत अनुसारको चाहिँ हामीलाई मार्क्स चाहियो। हामीलाई ढिलो भए पनि हामीले गरे अनुसारको चाहिँ हाम्रो मार्क्स चाहियो, त्यही हो।
र अन्त्यमा हजुरहरूको माग भनेको सरकारले जसरी छिटो रिजल्ट निकाल्यो भने यो छिटो रिजल्ट निकाल्ने होइन, तर फेयरनेस तरिकाले चाहिँ गर्नु पर्यो होइन त?
हजुर, हामीलाई चाहिँ छिटो तरिकाले जथाभाविक त्यो कपी चेक गरेर हामीलाई मतलब छैन। हाम्रो त्यसमा धेरै।
हजुर, यहाँ माइती घरमा आउनु किन आउनुभयो, के को लागि आउनुभयो? तपाईँको परिचयबाट नै सुरु गर्नु है, परिचय भन्नुहोस् तपाईँको पहिला।
हस्, मेरो नाम याल तामाङ, म वैज्ञानिक समाजवादी विद्यार्थी सङ्गठनको अध्यक्ष।
हजुर।
हामी अहिले आज सडकमा चाहिँ यो माइती घर मण्डलामा आज जुन यो कक्षा 12 का विद्यार्थीहरूको जुन अस्ति 5 गते चाहिँ जुन रिजल्ट प्रकाशित भएको थियो, त्यो रिजल्ट चाहिँ गम्भीर त्रुटिपूर्ण होइन, लापरवाही तरिकाले चाहिँ त्यो रिजल्ट आएको छ।
कसरी गम्भीर त्रुटिपूर्ण?
हो, यो चाहिँ
35 दिनमा चाहिँ निकालेको रिजल्ट हो नि त यो, होइन?
होइन 35, ठिक छ।
अहिलेको शिक्षा मन्त्री सस्मित पोखरेल
त्यसमा त 35 दिनमा चाहिँ रिजल्ट आयो, छिटो रिजल्ट आयो, त्यसमा त हामी स्वागतै गरेका छौँ, त्यसमा हाम्रो विरोध केही पनि छैन। तर छिटो निकाल्ने नाममा, छरितो गर्ने नाममा विद्यार्थीहरूको भविष्यमाथि चाहिँ खेलवाड गर्न पाइँदैन होइन। विद्यार्थीहरूलाई चाहिँ के भयो त आज होइन, तपाईँको चाहिँ अधिकांश विद्यार्थीहरूको, हजारौँ विद्यार्थीहरूको चाहिँ रिजल्टमा चाहिँ समस्या छ होइन।
फेरि भन्ने पनि गर्छन् फेरि।
अपेक्षित रूपमा चाहिँ मार्क्स आएको छैन होइन। कतिपयको चाहिँ तपाईँको पास हुनुपर्ने विद्यार्थी चाहिँ तपाईँको नन ग्रेडेड भएर आएको छ होइन। त्यो हुँदाखेरि चाहिँ यो गम्भीर छ, त्यसकारण यो त्रुटिपूर्ण छ र यसका विरुद्ध सङ्घर्ष गर्नुपर्छ भनेर विद्यार्थीहरूले चाहिँ आन्दोलन गर्नुभयो र त्यसका लागि हामी पनि साथ दिन यो सडकमा आएका हौँ।
यहाँ फेरि अब के भनाइ कति पनि छ भने फेरि राम्रोको त राम्रो मार्क्स पनि आइरहेछ होइन, जस्तो लेखाएको छ त्यस्तै आउने भन्ने पनि छ नि होइन र? जस्तो पढेछ त्यस्तै आउने भन्ने पनि छ क्या, यो यस्तो पनि आइरहेको छ।
होइन, त्यो त भन्ने होला, एकजना व्यक्तिको चाहिँ जस्तो लेखाएको छ उस्तै आयो भनेर अरू विद्यार्थीहरूको पनि त्यस्तै होला भन्न त मिल्दैन नि त। त्यो त जाँच हुनु पर्यो नि। आज जाँच गर्ने कुरा, रिटोटलिङ गर्ने कुरा पनि हेर्नुहोस् त, कति हजार रुपियाँ चाहिँ तिर्नुपर्ने खालको बनाइदिएको छ क्या। यो त विद्यार्थीहरूलाई चाहिँ तपाईँको एउटा त तपाईँको गैर जिम्मेवारीपूर्ण लापरवाही, गम्भीर के अरे गम्भीर नभएर लापरवाही तरिकाले रिजल्ट प्रकाशित गरिदिएको छ छिटो गरिदिने नाममा। अनि त्यही माथि विद्यार्थीहरूले चाहिँ हजारौँ रुपियाँ चाहिँ तपाईँको चाहिँ यो रिटोटलिङलाई पैसा चाहिँ तिर्नुपर्ने बाध्यता छ। त्यो त लुट्या हो नि विद्यार्थीहरूलाई। लापरवाही तरिकाले गर्ने पनि यिनीहरूले नै गर्ने होइन, छिटो भनेर पनि भन्ने यिनीहरू नै, अनि बिगार्ने पनि यिनीहरू नै। मारमा पर्ने को भन्दाखेरि विद्यार्थी। त्यो हुँदाखेरि विद्यार्थीहरू मारमा पर्यो, यो चाहिँ ठिक छैन। योलाई चाहिँ छानबिन गरेर विद्यार्थीहरूको चाहिँ निःशुल्क रूपमा चाहिँ विद्यार्थीहरूको पुनर्जाँच हुनुपर्छ र त्यसपछि चाहिँ परीक्षाफल प्रकाशित हुनुपर्छ भनेर हामी सडकमा।
तपाईँ त अब विद्यार्थी नेता पनि, विद्यार्थी सङ्गठनले यसलाई कसरी हेरेको छ?
विद्यार्थी सङ्गठनले मैले अघि नै भनिहालेँ, हामीले संयुक्त रूपमा हामी नेपालमा क्रियाशील सबै विद्यार्थी सङ्गठनहरूले हिजो भर्खरै हामीले चाहिँ यो जुन लापरवाही तरिकाले रिजल्ट आएको छ त्यसका विरुद्धमा हाम्रो गम्भीर ध्यान आकर्षण भयो भनेर हामीले एउटा वक्तव्य पनि दिएका छौँ। र यो विद्यार्थीहरूको जुन सङ्घर्ष छ, स्वतःस्फूर्त रूपमा देशभरबाट विद्यार्थीहरू आउनु भएको छ, त्यसका पक्षमा हामी ऐक्यबद्धता छ। किनभने यो विद्यार्थीहरूको न्यायको लागि आन्दोलन हो, विद्यार्थीहरूको चाहिँ वास्तवमा चाहिँ पीडित विद्यार्थीहरूको आवाज हो यो, र त्यो आवाजप्रति हाम्रो पूर्ण समर्थन छ भनेर हामी सडकमा
तपाईँहरूलाई त अब साँच्ची नै विद्यार्थीको चाहिँ माग पुरा गर्न चाहिँ होइन आउनु भएको हो कि होइन उहाँ कुरा राख्नु तपाईँ राजनीति झाँट सेक्न आउनु भएको भन्ने त्यस्तो आरोप लाग्छ है तपाईँहरूलाई।
हो। राजनीति त सबै राजनीति त हो नि। यो विद्यार्थीहरूको चाहिँ तपाईँको छिटो रिजल्ट निकाल्ने भनेर कसले निर्णय गर्यो? राजनीतिक निर्णय होइन यो, होइन? राजनीति होइन, छिटो निकाल्ने रिजल्ट निकाल्ने भनेर कसले गरे? राजनीतिक निर्णयले गरे होइन।
होइन विद्यार्थी नेताहरूले चाहिँ यस्तो धमिलो पानीमा माछा मार्न खोज्छ भन्छ क्या, होइन भनिन्छ नि त त्यस्तोहरू।
सुन्नु न, त्यस्ता को हो त्यो भन्ने, को हामीले के भनेको छौँ र यहाँ आएर? हामीले विद्यार्थीहरूले न्याय दियो भने त हो नि, हामीले के भनेका छौँ र? त्यस्तो कुरा त होइन नि, त्यो त वाहियात कुरा हो। तर जहाँसम्म राजनीतिको कुरा छ, विद्यार्थीहरूले राजनीतिक रूपमा सचेत नभएका कारण यस्तो भएको हो नि, होइन? किन लापरवाही तरिकाले चाहिँ रिजल्ट निकालिन्छ त? विद्यार्थीहरू चुपचाप हुन्छन्, बोल्दैनन्, जे जे गरे पनि। लुट्या छ, रिजल्टको नाममा लुट्या छ, इक्जामको नाममा लुट्या छ, फर्मको नाममा लुट्या छ, सबै ठाउँमा फीको नाममा लुट्या छ, अनि विद्यार्थीहरू चुपचाप बस्दिन्छन्।
फेरि विद्यार्थी सङ्गठनमा चाहिँ विद्यार्थी नेताहरूको यसमा प्रभावकारी भूमिका देखिँदैन फेरि, किन हो यस्तो?
हो, विद्यार्थीहरूले भन्छन् हो, त्यही भएर विद्यार्थीहरूको यस्ता गुनासाहरू छन्, होइन?
हजुर,
विद्यार्थी सङ्गठनहरूले विद्यार्थीहरूको पक्षमा काम गर्न सकेका छैनन् भन्ने कुराहरू नै हामीले चाहिँ त्यसलाई ग्रहण गर्छौँ। किनभने विद्यार्थीहरूले चाहिँ विद्यार्थी नेता भन्नेहरूले, विद्यार्थी आन्दोलन गर्ने भन्नेहरूले, विद्यार्थी सङ्गठनहरूले विद्यार्थीहरूको मुद्दा त छोडेकै हो नि। फेरि म पनि त्यसको भागीदार होला, होइन?
तपाईँ पनि भागीदार हो नि भने, तपाईँ नेता हो नि त।
हो, म भागीदार हुन सक्छु, मेरो जिम्मेवारी मैले लिन्छु।
अब विद्यार्थीहरू चाहिँ, विद्यार्थी नेताहरू चाहिँ होइन विद्यार्थीको मुद्दा नउठाउने, खालि नेताको पछि पछि लाग्ने, खाने कमाउने भन्ने आरोप लाग्यो तपाईँलाई।
हामी उठाइराखेका छौँ, हो, हामी नेता कहाँ कमाएको रहेछौँ त?
विद्यार्थीहरूले पनि
हाम्रो जीवन त पारदर्शी छ त, हामीले कहाँ कमाएछौँ, हामीले के गरेका छौँ र? ती को हो त्यो कमाउने, को हो त्यो लुट्ने, तिनलाई प्रश्न गर्नु पर्यो नि, को हो नेताको पछि हिँड्ने? हामी त सधैँ विद्यार्थीकै पक्षमा छौँ।
को मुद्दा सम्मानै देखिए, सम्मान टाइपको थियो। यसमा फेरि तपाईँहरूको विद्यार्थी नेताहरू एक एक बता त जनाउन आइरहनु भएको छ, यसमा तपाईँहरू कसरी हेरिरहनु भएको छ? विद्यार्थी नेताहरू जसरी आइरहनु भएको छ नि,
यसमा नेताको भन्दा पनि हामी सबै विद्यार्थीहरू एकजुट भएर आएको हो। हाम्रो रिजल्ट बिग्रेको छ त्यो कुराको हाम्रो मेन प्रश्न के हो भन्दाखेरि हाम्रो नेपाल सरकारको कम्पिटिसन चाहिँ कोसँग हो कि 45 अथवा 35 दिनभित्रै निकाल्नुको रिजन चाहिँ के हो? हल्का टाइम लिएर राम्रोसँग कपी चेक गरेर निकाल्न सकिन्थ्यो नि त। हाम्रो कम्पिटिसन त कोहीसँग पनि छैन नि त।
तपाईँहरूले यस्तो भन्दै गर्दाखेरि होइन राम्रो जिपिए ल्याउने विद्यार्थीहरू पनि धेरै छ होइन। भनाइ के पनि छ भने जस्तो पढ्यो जस्तो लेख्यो मार्क्स त त्यस्तै आउने होइन र भन्ने पनि छ क्या।
त्यो त हो कि अब के भयो भन्दाखेरि अब राम्रो लेखेर आएको पनि बिग्रेको छ कि। हाम्रो साथीहरू छ 3.8 को टार्गेट राखेर 3.2मा अड्किरहेछन्। जुन स्टुडेन्ट चाहिँ वर्षभरि कलेज आएको छैन उहाँहरूको जिपिए हेर्दाखेरि 3.3, 3.4 कसरी आयो त?
होइन यस्तो नि त रिजल्ट भनेको चिज त फेरि सर एक्सपेक्टेसन अनुसार पनि आइँदैन होला नि त होइन, जस्तो लेखेको छ होइन जस्तो आफूले एक्सपेक्ट गर्छ सेम त्यस्तो त आइँदैन होला फेरि, के हो?
हजुर, अब राखेको टार्गेटभन्दा सधैँ तल नै आउने गर्छ होइन, रिजल्टमा त्यस्तो हुँदैन। तर यसमा के हो भन्दाखेरि धेरै घट्यो कि हाम्रो रिजल्टमा धेरै घट्यो कि, त्यो त अस्वाभाविक भयो नि त। अनि यसो ठुलो मिस्टेक के हो भन्दाखेरि कपी चेकिङ गर्दा एउटा हुनसक्छ, अर्को चाहिँ मार्क्स एन्ट्रीमा चाहिँ हुनसक्छ।
यसपालि त झन् सरकारले झन् छिट्टो रिजल्ट निकाल्यो होइन, एसईको रिजल्ट त्यत्तिकै छिटो निकाल्यो होइन, वाहवाही पनि पाइरहनु भएको थियो शिक्षा मन्त्री सस्मित पोखरेलले। यो हुँदै गर्दाखेरि होइन रिजल्ट छिटो निकाल्दै गर्दा तपाईँहरूले होइन जुन हिसाबले भन्नुभयो नि त रिटोटलिङ पनि गर्न पाउनु पर्यो भन्नुभयो, यो रिटोटलिङमा समस्या के भयो तपाईँलाई?
रिटोटलिङमा समस्या के भन्दाखेरि प्राइस मिलेन कि, त्यो मूल्य हामीले तिर्न सकेनौँ कि। थर्ड स्टेजसम्म हुन्छ रिटोटल रिचेकिङ गर्दाखेरि 4500 एउटा सब्जेक्ट हो। अब हामी गरिब परिवारको मान्छेहरू एउटा सब्जेक्टको 4500 कसरी तिर्ने? यदि दुईवटा छ तिनवटा छ भने 15,000भन्दा बढी हुन गयो एउटा सब्जेक्टको, तिनवटा सब्जेक्टको।
भनेपछि तपाईँको सरकार अथवा सम्बन्धित निकायहरू कहाँ चाहिँ माग चाहिँ के छ तपाईँको?
हाम्रो पहिलो माग के छ भन्दाखेरि एक त रिटोटल र रिचेकिङको प्राइस 4500बाट घटाएर 2000 अथवा 1500सम्म चाहिँ पार्नु पऱ्यो थर्ड स्टेजसम्म। अर्को चाहिँ कपीहरू राम्ररी रिचेक हुनु पऱ्यो। केही यो रिजल्ट निकाल्नुमा कुनै हतार छैन, हाम्रो सरकारलाई कुनै पनि कम्पिटिसन छैन, बहुमतले पाएको सरकार हो, बिस्तारै राम्रोसँग काम गर्दा हुन्छ।
अनि जस्तै अब यहाँ अब सरकारले यदि तपाईँहरूको जस्तै माग पुरा गर्नलाई आनाकानी गर्यो अथवा आलाटाली गर्यो भने होइन तपाईँहरू के के गर्नुहुन्छ, कसरी जानुहुन्छ?
अब आज हामी 20जना भयो, 30जना भयो, भोलि 200 300जना आउनेछौँ हामी। आज थोरै भयो नि भोलि चाहिँ हामी बढी हुनेछौँ।
अब तपाईँहरूको आफ्नो माग पुरा नहुन्जेलसम्म तपाईँहरू सडकमै बसिरहनुहुन्छ होइन त?
हजुर, सडकमै हुन्छौँ हामी।
भनेपछि अब के छ ल, अब अन्तिममा चाहिँ तपाईँले के भनिदिनु भने तपाईँ जस्तै जो विद्यार्थी आउनु भएको छ नि होइन, तपाईँहरू त यहाँ हुनुहुन्छ, जस्तै कोही त तपाईँहरूले एकैपल्ट जनाउने बाहिर बस्ने विद्यार्थीहरू पनि छ नि त यहाँबाट होइन, उहाँ विद्यार्थीहरूको मागलाई लिएर तपाईँहरू कसरी भन्नुहुन्छ सरकारसँग?
उहाँहरूको लागि उहाँहरूले उता छुट्टै पनि गरिराख्नु भएको छ,
यसो अब हाम्रो काठमाडौँ
किनभने यो आज यो सबै ठाउँ ठाउँमा भइरहेको हामीले देखियो होइन, जो हुन्छ नि जो साँच्चीकै गाउँ गाउँमा पनि हुनुहुन्छ नि त, उहाँहरूको तर्फबाट सरकारलाई के माग राख्न चाहनुहुन्छ?
ठाउँ ठाउँमा भइरहेको छ। पोखरा, बुटोल अनि त्यहाँबाट कुन ठाउँमा भइरहेको छ,
यो पहिलो कुरा हाम्रो यो प्रोटेस्ट काठमाडौँ मात्र भइरहेको छैन, पोखरा, बुटवल, चितवन सबै ठाउँमा भइरहेको छ होइन। हाम्रै साथीहरूले गरिरहनु भएको छ होइन। हाम्रो मेन आवाज भनेकै रिचेकिङको र रिटोटलको प्राइस घटाउ, सुरुमा त्यो गर्नु पऱ्यो। त्यसपछि पनि त्यो रिचेकिङको हाम्रो जुन छ नि त्यो मूल्य, त्यसलाई चाहिँ अब गरिब वर्गहरूको परिवारको लागि चाहिँ त्यो प्राइस चाहिँ हल्का मिलाउनु पऱ्यो र कपी चाहिँ फेरि चेक हुनु पऱ्यो राम्ररी सबजनाको।
एफोर्ड गर्न सक्दैन, फेरि राम्रोसँग चेक हुनु पऱ्यो।
ल
अनि सुसाइड पनि गरिरहेको छ धेरै, चारजनाको भेटाएको छ हामीले चाहिँ, चारजना सुसाइड गरेको छ क्या, त्यही यसको अनफेयर चेकिङ भएर क्या रिजल्ट।
के भन्नुभयो?
अनि धेरैको सपना हुन्छ नि त यो टुवेल्भको रिजल्ट राम्रो आएपछि होइन बाहिर जाने सपना हुन्छ, यो
जस्तै अब कोही त अब गाउँबाट यहाँ एक्जाम सकेपछि सपना देखेर पनि आएको छ नि त, के पढाउँला अथवा के गरौँला भनेर चाहिँ सपना देखेर आएको छ।
गाउँबाट यहाँ पढ्न आएको हुन्छ, हो सपना देखेर आएको हुन्छ नि त, के गरौँला।
त्यो एउटा कुरा भएन। अनि अर्को मेन कुरा के हाम्रो सीको स्टुडेन्टहरू जुन इन्ट्रान्सको लागि प्रिपेयर गर्छ उहाँहरूको एनजी आएको छ।
स्टुडेन्टहरूलाई फर्म एनजी आएको छ, हो
यदि उहाँहरू रिचेकिङ र रिटोटलमा फर्म बुझाएको छन् भने उहाँहरूले दिन मिल्दैन कि, अब अहिले चाहिँ मिल्दैन कि, किनभने त्यो दिनको लागि यताको रिजल्ट आउनु पऱ्यो सुरुमा।
फर्मै दिन मिल्दैन क्या, फर्मै भर्न मिल्ने टाइमको छैन क्या।
अनि अर्को मेन प्रब्लम के छ भन्दाखेरि सरकारको वेबसाइट नै चलेन, फर्म चाहिँ कहाँ भर्ने?
लास्ट डे त्यो फर्स्ट डे भनेको दिनदेखिबाट हामीले चेक गरेको होइन, सर्भर क्र्यास छ जतिखेर, अहिले पनि चेक गऱ्यो भने क्र्यासै छ सर्भर।
भनेपछि गभर्मेन्टको त्यो सर्भर पनि चलेको छैन होइन त?
छैन।
हजुर,
हस्, अब अन्तिममा केही भन्न चाहनुहुन्छ तपाईँहरू?
अन्तिममा अब के भन्नु,
अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि सस्मित पोखरेलजी चाहिँ हाम्रो कुराहरू चाहिँ हल्का ध्यान दिएर सुनिदिनु पऱ्यो, त्यही ध्यान आकर्षण गरिदिनु पऱ्यो।
आयो सुनिदिनु पऱ्यो, ध्यान दिएर ध्यान आकर्षण होस् होइन, गरिदिनु पऱ्यो।
ल हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। आशा गरौँ हजुरहरूको यो कुरा सम्बन्धित निकाय ठाउँसम्म पुगोस् र सरकारले तत्काल माग चाहिँ समाधान गरोस्।
हजुर सर, धन्यवाद।
हस् हस्, धन्यवाद।